गर्दाखेरि अघि जति पनि पार्टीहरू खेदो खनिरहेको अवस्था छ भनिरहनु भएको छ, तर राम्रो काम गर्ने व्यक्ति मान्छेलाई जहिले पनि खेदो खनिन्छ, त्यो कसरी हेर्नुहुन्छ?
त्यही त मैले भने नि, अब एउटा कुरो चाहिँ के हो भने राजनीतिक दलहरूलाई अहिले यो अवस्था छ कि बालेनलाई समर्थन गरौँ, हर्कलाई समर्थन गरौँ, ऊ आफै सिद्धिनेवाला छ, आफ्नै पार्टी सिद्धिनेवाला छ। त्यो आफ्नो पार्टी जोगाउनुको लागि चाहेर नचाहेर उनीहरूको विरुद्ध लाग्नुपर्ने छ। त्यस कारणले हर्कले र बालेनले जति राम्रो गरे, गोपीले जति राम्रो गरे पनि उनीहरूको विरुद्ध चाहिँ राजनीतिक दल खनिनुपर्ने उनीहरूको बाध्यता होला, तर यथार्थमा चाहिँ उनीहरू सफल हुनेछन्, राजनीतिक दल असफल हुनेछ।
हिजो मात्रै अब मेयर हर्क साम्पाङ काठमाडौँ आउनुभयो, धेरै मिडियाहरू उहाँहरूको मा सामाजिक सञ्जालमा धेरै कुराहरू आए।
हजुर।
अब को कहाँको पानी ल्याएर धरानलाई खुवाउनु भयो, जस्तै अब जस्तो योभन्दा अगाडिको खानेपानी मन्त्रीले लगभग 5 अरब जति चाहिँ छुट्याउने भन्ने कुरा गरिएको थियो, तर त्यो कागजमा सीमित मात्रै भयो।
हजुर।
सरकार 3 चोटि आयो, सरकारले 3 चोटि बदलियो, यस्तो अवस्थामा छ हैन। अब जुन खानेपानी त ठाउँमा त पुग्नु पर्ने हो, कोसीको पानी लिएर जाने भन्ने कुरो आइरहेको छ, तर
यो विषयमा चाहिँ के हो भने जबसम्म राज्य सञ्चालकहरूले हाम्रो जिम्मेवारी यो हो, नागरिकलाई यो न्याय दिनुपर्छ भन्ने अवस्था सिर्जना हुँदैन भने दलको सिनियर नेताले उसको गाउँमा मात्रै बजेट लान्छ, राजनीतिक दलको पहुँचवालाले सबै बजेट आफ्नो जिल्ला र चाहिँ आफ्नो क्षेत्रलाई मात्र लैजान्छ भने अब बालेन त आफैमा स्वतन्त्र, अरूलाई परास्त गर्न गएका उनी, उनको विरुद्ध हर्क साम्पाङको विरुद्ध नलागिकन त सुख छैन।
हजुर। हजुर। हजुर।
त्यस कारणले हर्क साम्पाङले पानी पाउँदैनन्, बालेनले साथ पाउँदैन। त्यो चाहिँ राजनीतिक दलहरू असफल हुने भएको कारणले उनीहरूलाई असफल गराउनुको लागि खेलिएको खेल हो।
सर 84मा त फेरि के हालत होला त यिनीहरूका?
अब यसै गरी जसरी नागरिकहरू सचेत हुँदै जान्छन् नि, बुझ्दै जान्छन् नि।
हजुर।
मैले हिजो एउटा चाहिँ कार्यक्रममा 4-5 जना साथीहरूसँग जोडेँ, अनि उहाँहरूले के भन्नुभयो भने अब जेसुकै भन्नुहोस् दाइ, अबको 84 भनेको स्वतन्त्रको हो।
हजुर।
भने के हो त भन्दा स्वतन्त्र बढ्नेवाला छ, स्वतन्त्रको चाहिँ नि पहुँच चाहिँ अगाडि बढ्नेवाला छ, त्यो अनुसार चाहिँ तयारी छ भनेर बुझ्नुपर्छ।
जस्तै अब यहाँनिर त अहिलेको सरकारमा चाहिँ के अब आएको छ भने हिजो मात्रै अस्ति मात्रै टुँडिखेलमा त्यत्रो कार्यक्रम हुँदाखेरि त्यहाँनिर नाराबाजी लगायो, नाराबाजी लगाउने क्रममा पनि तानाशाही भयो, कसैको विरुद्धमा लेख्न नपाइने, कसैको विरुद्धमा बोल्न नपाइने, खबरदारी गर्न नपाइने कुरा आइरहेको छ।
हजुर।
अब यहाँ हर्क बालेनहरू चाहिँ लाइभ, जनताले लाइभ चाहिँ के गर्नुपर्छ, जनताले लाइभ हेर्नुपर्ने हुन्छ, लाइभ ब्रोडकास्ट गर्नुपर्ने हुन्छ, जनताले हामीसँग के भइरहेको छ त्यो चाहिँ लाइभ हुनुपर्छ भनेर भनिरहेका छन्। यसलाई कसरी हेर्नुभएको छ सर तपाईँले?
यस्तो हो, जहाँसम्म बोल्न नपाउने, आफूले चाहिँ स्वतन्त्र कुरा राख्न नपाउने भन्ने सवालमा चाहिँ के हो भने कुनै पनि कुराको एउटा नर्म्स त हुन्छ नै। एउटा देशको कार्यकारी प्रधानमन्त्री अतिथि भएर गएको ठाउँमा नाराबाजी लगाउनु, त्यो पनि राजधानीको मुटुमा सबैभन्दा दुर्भाग्यको कुरा हो।
हजुर।
जेसुकै भए हुँदाखेरि पनि केपी ओली एमालेका हुन् या त काङ्ग्रेसका हुन् या त माओवादीका हुन्, यो देशको कार्यकारी प्रधानमन्त्री त हुन् नि त, हाम्रो पनि प्रधानमन्त्री त तिनै हुन् नि त।
हो नि।
के अरे उनको विरुद्ध नाराबाजी लगाउनु र उनको विरुद्ध चाहिँ नि गाली बेइज्जती गर्नु त्यो राम्रो कुरो होइन, त्यो चाहिँ शोभनीय दिँदैन त्यस्ता कुराहरूले। तर जहाँसम्म वितृष्णा पैदा भइसक्यो, जहाँसम्म जनताहरू असन्तुष्ट भइसके भने जनताले के चाहन्छ, अलिकति बढी आफूले आफैलाई छाडा गराएर भए पनि यो व्यवस्था अथवा यो दल या त राजनीतिक परिवर्तनको लागि चाहिँ लागि पर्छ। त्यसमा केही मलजल हाल्नेहरूको वर्चस्व कायम भएको होला र केही मलजल थप्ने काम भयो होला, तर जहाँसम्म राजनीतिक दलको विरुद्ध बोले भन्दैमा चाहिँ धरपकड गरियो, कारवाही गरियो भन्ने सवालमा चाहिँ राम्रो पक्ष हो।
तर स्वतन्त्रहरू कतै पनि जाँदाखेरि स्वतन्त्रहरूको हाई हाई आइरहेको अवस्था छ अहिले। जस्तै गोपी हमालको हाई हाई आइन्छ, के काम गरिन्छ, हर्क साम्पाङको अब तपाईँको आयो भने तपाईँको एयरपोर्टमादेखि लिएर सेल्फी हान्नेको खुलेआम न प्रोटेक्सन लिएर हिँडेको छ होइन, जनतासँग राम्रो काम गरिरहेको अवस्था छ। तर यहाँनिर जस्तै अब बालेन जहाँ पुग्छ त्यहाँ बालेनको हुन्छ, त्यहाँनिर होइन मन्त्री प्रधानमन्त्रीहरूको नामै आउँदैन, बालेन हाई हाई आइरहेको अवस्था छ।
तर के चाहेको छ भने जनताले चाहिँ अहिले के चाह्यो भने कि यो तन्त्र चाहिँ जुन अहिले गणतन्त्रमा चाहिँ जुन यो अहिले जुन पार्टीले चलाइरहेको तन्त्र छ, यो तन्त्र चाहिँ हाबी भइरहेको अवस्था छ भनेको छ नि सर, यसलाई कसरी हेर्नुहुन्छ?
अब तपाईँले भन्दै गरेको कुरामा सबैभन्दा पहिला चाहिँ के हो भने राजनीति परिवर्तन भयो होइन।
हजुर
व्यवस्थाले के खोजेको थियो भने घाँस बाँस कपास चाहिँ एकदम स्वतःस्फूर्त नागरिकले पाउने अवस्थामा चाहिँ ठुलो एउटा आमूल परिवर्तन होला, त्यसले चाहिँ साँच्चै नै देशले चाहिँ ठुलो फड्को मार्ला, यहाँ यति विकास होला भनेर चाहिँ परिकल्पना गरेको थियो नि।
हजुर हजुर
यति बजेट आयो नि, यति ऋण लागेको छ नि देशलाई, तर के भएन भने जे चाहेको त्यो कुरो चाहिँ भएन। त्यो कुरो नहुने बित्तिकै जनताले के चाहे, कि जनताले के खोजे भने अब तिमीहरूबाट चाहिँ नि भएन है, हाम्रो भविष्य छैन है, अब यो यही पाराले हो भने यो व्यवस्था हामीलाई चाहिएन है भन्नेतिर गए। तर म चाहिँ मैले भन्दाखेरि चाहिँ म के भन्छु भने अवस्थालाई चेन्ज गर्ने हो, व्यवस्थालाई होइन।
हजुर
अवस्थालाई परिवर्तन गर्ने हो, व्यवस्थालाई होइन। व्यवस्था चाहिँ जुन ल्याए पनि कागजको खोस्टो हो, त्यसमा कानुन अलि अलि परिमार्जित भएर आउला, आधुनिक कानुन आउला, तर त्यसले होइन देश बन्ने। देश बन्ने भने अवस्था परिवर्तनले। हिजो हेर्नुहोस्, 47 सालको आन्दोलनमा जति हामीले 46 सालको आन्दोलन गरेर 47 सालबाट परिवर्तन सुरु पायौँ नि, हामीले 46 सालमा आन्दोलन गरेर केही पाएनौँ।
हजुर
त्यस जस्ताको तस्तै उनीहरूकै नातावादमा सिद्धिएर चाहिँ नि 62-63को आन्दोलन गर्नु पर्यो। 62-63को आन्दोलनपछि पनि परिवर्तनले केही पाएन, पायो त सिर्फ नेताका नातेदारले पाए, नेताका आसेपासेले पाए, नेताका भरौटेहरूले पाए, तर जनताले त केही पाएको छैन। त्यो जनता के चाहन्छ भने सबैले पाउने कुरो मैले किन पाउँदिनँ भनेर चाहन्छ। अहिले पनि तपाईँ राजनीतिक दल बेगर कुनै अलि अलि ठुलो चाहिँ केस लिएर प्रशासनमा जानुभयो भने तपाईँ कुन दलको भनेर सोध्छ।
हजुर।
किनकि म सामाजिक काम गर्ने मान्छेलाई म स्वतन्त्र रूपले काम गरौँला, म सबैसँग जुझेर काम गरौँला, कति मान्छेले काम गर्न सक्दैन। ब्युरोक्रेसी चाहिँ दलको चाहिँ दलदलमा फसेर चाहिँ हाम्रा कामहरू गरिदिँदैन हो। त्यस्तो अवस्थामा जुन जुन अवस्था चाहिँ नि आएको छ, जुन जुन अवस्था चाहिँ भोग्नु परेको छ नागरिकले, त्यसको वितृष्णा के हो त भन्दा अहिले भइरहेको अवस्था हो।
भनेपछि स्वतन्त्र आउनुको मुख्य कारण भनेकै यही राजनीति डामाडोल र डामाडोलको अवस्थाले गर्दाखेरि।
राजनीतिक डामाडोल एकदमै एकदमै
तर यो सरकार पनि केही समयको लागि मात्रै हो भन्ने कुरा गरिरहनु भएको छ नि त। अब जस्तै मेयर हर्क साम्पाङले हिजो पनि भन्नुभयो, असममा 3 चोटि खानेपानीको लागि 5 अरब छुट्याएको, 5 अरब छुट्याउँदाखेरि पनि तपाईँको रातो कागजमा चाहिँ चढाइएनछ, मुखले मात्रै चढाइयो होइन।
हजुर, बस बस हो।
यो
यो त्यो 5 अर्ब निकाल्दै गर्दाखेरि चाहिँ बजेट थियो होइन, 5 अर्ब निकाल्दै गर्दा बजेट थियो, विनियोजन गर्ने बेला चाहिँ रातो किताबमा परेन, किनभने त्यो बजेट चाहिँ अर्को नेताको चाहिँ नि आफ्नो गाउँमा आफ्नो क्षेत्रमा लानु थियो, त्यस कारणले यता हालिएन, अर्कातिर लगियो, त्यस कारणले बजेट भएन।
हजुर। तर धरान भनेको त ऐतिहासिक सहर भनेर चिनिन्छ नि सर होइन, लाउरेको सहर भन्छ, तर त्यही ठाउँलाई चाहिँ
यस्तो सर लाउरेको सहर हो धरान, ऐतिहासिक पनि हो, तर के भने हर्क साम्पाङ छ नि त त्यहाँ त विकास गरेको जस्तो हर्क साम्पाङले पाउँछ नि त, स्वतन्त्रले पाउँछ नि त, त्यहाँ त काङ्ग्रेस एमाले माओवादीले गरे त भन्दैन नि हो।
हजुर हजुर ए
त्यस कारणले त्यहाँको बजेट काटियो।
तर यहाँ त 3 चोटि चेन्ज भइसक्यो, सरकारै 3 चोटि चेन्ज भयो। अहिलेको यादव हुनुहुन्छ खानेपानीको
सरकारको कुरो भएन, सरकारसँग भन्दा पनि त्यहाँको मेयरसँगलाई जोड्नुहोस् न तपाईँ त। स्थानीय सरकार भनेकै मेयर हो, मेयरको कुरो नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ। त्यस कारणले स्थानीय सरकारलाई असफल गराउन सकियो भने अर्को 84मा चाहिँ यहाँको स्वतन्त्रले नि तिमीहरूले भने जस्तो काम गर्न सकेन कि बरु हामी नै केही गर्छौँ भन्नको लागि चाहिँ बाटो खुल्छ भनेर यति गरिएको।
भनेपछि पहिला ट्र्याक लानुभन्दा अगाडि नै रोडै बन्द गरिएको अवस्थाको ट्र्याक किन चाहियो भनेपछि अवस्था त्यस्तो भइरहेको छ।
बन्द गरेपछि त ट्र्याक किन चाहियो हो, त्यो अवस्था
जस म यहाँको प्रधानमन्त्री मन्त्री जुन खानेपानी आउँछ, त्यसपछि आएर यातायात आउँछ, जलधारको आउँछ, जेसुकै आए तापनि जोसुकै पार्टी आए पनि हस् हुन्छ चाहिँ मुखले गर्ने, तर कार्यान्वयन नहुने।
हुन्छ, कार्यान्वयन चाहिँ हुँदैन।
यो कार्यान्वयन नगर्नुको कारण चाहिँ तपाईँले भने जस्तै पार्टीको समस्या के गरेको।
पार्टीको समस्या, आफ्नै दलको कार्यकर्ताले पायो भने सुन्नुहोस्, देशभरि कतिवटा भीम टावर बन्यो, त्यसमा गएर त्यो भीम टावर बनेका मात्रै टावरहरू हेर्नुहोस्, 75% चाहिँ दलको सिफारिसमा दलको पार्टीको चाहिँ ठेकदारले बनाएको छ 75%।
हजुर।
त्यो 25%मा पनि कति कमिसनमा बाँडिएको होला, कतिजनाकोमा भागभन्डामा होला, नत्र भनेको चाहिँ टावर शुद्ध पनि आफ्नो मान्छेले बनाएको छ। बाटोघाटोको त कुरै छोड्नुहोस्, तपाईँ कुनै पार्टीको होइन भने तपाईँले एउटा पेटी ठेका पनि पाउनुहुन्न।
सर, अब जस्तै अहिले दुईवटा पार्टी अहिले एकदम लागि परेको छ, एमाले र काङ्ग्रेस होइन, बहुमतको पार्टी बनेको छ होइन, एउटा एमाले फर्स्ट काङ्ग्रेस सेकेन्ड छ होइन, र 84मा चाहिँ यिनीहरूको के हालत होला सर, यस्तै गर्दै गयो भने?
हजुर एकदम, हजुर हजुर। त्यो यस्तो अहिले यसैलाई हामीले आँकडा गर्नुभन्दा पनि हामी नागरिक सचेत भएर सम्पूर्ण नागरिकले आफ्नो जिम्मेवारी वहन गरियो भने छिटोभन्दा छिटो देश र जनताले चाहिँ नि न्याय पाउँछन्।
हजुर
त्यसको लागि चाहिँ कम्तीमा कर्तव्य बिर्सिनु भएन, यही मैले बुझेको छु।
सर, हामी अन्त्य अन्त्यमा छौँ। जस्तै अहिले बालेन र हर्कको क्रेज एकदम बढिरहेको छ, गोपी हमालको क्रेज बढिरहेको छ, उहाँहरूले पार्टी खोल्ने सम्भावना, यदि जनताले चाह्यो भने पार्टी खोल्न सक्छौँ, जनताको मागसँग हामी लड्न सक्छौँ, हामी काम गरेर हामी बोल्ने मात्रै होइन कि हामी काम गरेर देखाउने व्यक्तिहरू हौँ, हामी पार्टी खोल्छौँ भनेर लागिरहनु भएको छ। यसलाई कसरी हेर्नुहुन्छ सर तपाईँले?
अब यस्तो पार्टी खोल्ने सवालमा चाहिँ अहिले नै मैले बालेन र हर्क गोपीलाई एउटा सुझाव के दिन्छु भने रविले पार्टी खोल्नु पनि 20-21 त ल्याउन सफल हुनुभयो, तर जति रविलाई अहिले गाह्रो छ नि यो पार्टी जोगाएर यो उनको राजनीति बेस बनाएर जोगिनलाई जति गाह्रो छ नि त्यो सबैलाई जोगाउँदै आफू अगाडि बढ्न जति गाह्रो भइरहेछ त्यो स्थितिमा चाहिँ कम्तीमा पार्टी खोल्नुभन्दा पनि भएको पार्टी जोडिएर जस्तो स्वतन्त्रसँग चाहिँ नि समावेशी भएर मिलेर चाहिँ स्वतन्त्रै भएर लड्नु एउटा बुद्धिमानी हुन्छ भने नयाँ पार्टी खोलिन्छ भने कम्तीमा जिम्मेवार व्यक्तित्वहरूलाई समेटेर मात्रै पार्टी खोल्न चाहिँ सुझाव दिन्छु।
हजुर, जस्तै अब त अघि तपाईँले भन्नु घन्टीको जस्तो हालत नहोस् होइन, जे अब सोच विचार गरेर।
अब हेर्नुहोस् त, खोलेको कति भएको छैन, अहिले चाहिँ मुकुलले त्यत्रो चौपट्ट गरे मचाए, अब खुलेको कति भएको छैन, यहाँ रविलाई चाहिँ थाल खाउन भात खाउँ कतिचोटि बनाए होला, क्यापेबल छन् उनी, जुत्लान्, सफल होलान्, तर सबैले खुट्टा तानेपछि त कति सफल हुनु, कहिले सफल हुनु?
हजुर
अस्ति गृहमन्त्री हुँदा रविले गरेका छैन र, धेरै गरेका छ नि, तर गरेको जस दिन पाएको छ त, जस त एउटा पनि लिन पाएको छैन। काम गर्यो गर्यो गर्यो, अर्को चाहिँ तयार हुँदाखेरि हटाइदिइसक्छ, काम गर्यो गर्यो गर्यो, जस लिन नपाउँदै उसलाई लहेडिदिइहाल्छ भने कम्तीमा काम गर्ने वातावरण क्रिएट गरियो भनेदेखि स्वतन्त्र आउँदा नि हुन्छ, तर त्यो स्थिति आउन नदिँदैनन्। त्यो सतर्क भएर सजग भएर चाहिँ नि पार्टी खोल्नु होला, पार्टी नै खोल्दाखेरि पनि भनेर चाहिँ भन्न चाहन्छु।
सरकारको विरोध गरेको भन्दै यति बेला धमाधम युवाहरू पक्राउ परिरहेको छन्, यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब एउटा कुरो चाहिँ के हो भने जुन गौरा पर्वको विषयमा चाहिँ जुन खालको चाहिँ युवा जमातले यो चाहिँ अहिलेको अवस्थालाई चाहिँ खुलेर विरोध गर्यो नि, त्यसमा सरकारले के बुझ्न जरुरी छ भने अब यदि हामी सचिएन भने हाम्रो भविष्य छैन है भनेर बुझ्नु।
अनि प्रधानमन्त्रीहरूले गुनासो गरिरहनु भएको छ, भएन यो युवाहरूको पारा होइन, अनि यसरी यो असभ्य भएर यो सुसज्जित भएन भन्ने हुन्छन् उहाँहरू त।
हजुर हजुर, त्यो चाहिँ यस्तो हो, उहाँले उहाँ पदीय हैसियतमा बसेर जुन खालको चाहिँ अभिव्यक्ति दिनु भइरहेको छ त्यो उहाँको आफ्नो जिम्मेवारीभित्र हो र जो विपक्ष दलको नेताले जुन भूमिका निर्वाह गर्दै जुन शब्द बोल्नुभयो नि त्यहाँभित्र चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भने उहाँ जिम्मेवार पर्सन भएर बोल्न मिल्थ्यो कि मिल्दैन भन्ने कुरो हो। एउटाले अराजक प्रस्तुति गर्यो भनेर त्यहाँको चाहिँ एउटा जिम्मेवार पर्सनले पनि सँगसँगै अराजक देखायो भने के हुन्छ त्यसको परिणाम? त्यस कारणले अब हामी सचिनुपर्छ, हामीले त्यो युवाहरूलाई कम्तीमा पनि कन्ट्रोल गर्नको लागि सक्दो सहयोग गर्नुपर्छ, सक्दो लागि पर्नुपर्छ। कम्तीमा छ नि भएका विकृति विसङ्गतिलाई कसरी हुन्छ अन्तिम गर्नको लागि चाहिँ र यसलाई अन्त्य गर्नको लागि चाहिँ नि एउटा एजेन्डासहित तयार हुनुपर्छ जस्तो लाग्छ।
हिजो मात्रै कैलालीमा पनि युवाहरू पक्राउ परेको छन् होइन, आरजु राणा विरुद्ध स्ट्याटस लेख्यो भनेर
अब यस्तो हो, त्यो चाहिँ के छ भने कसैको विरुद्ध, हजुर हजुर, कसैको विरुद्ध बोल्दै गर्दा कसैको विरुद्ध बोल्यो भनेर त्यहाँ चाहिँ कारवाही गर्ने सिस्टम अगाडि बढाउने हो भने यसैका लागि ल्याएको त हामीले लोकतन्त्र।
समाचारमा यसरी आएको छ। फेरि प्रहरीले इन्कार गरेर आएको छ, त्यहाँ गाँजाको चाहिँ व्यापार गर्यो भनेर चाहिँ हामीले अनुसन्धानको लागि उहाँलाई बोलाएको भनेर प्रतिक्रिया दिइरहेको छन्।
अब त्यो चाहिँ यस्तो हो, त्यो भन्दै गर्दा चाहिँ के भने उहाँलाई पक्रिँदाखेरि चाहिँ राजनीतिक न्युज लेखेर कसैलाई चाहिँ कसैको विरुद्ध न्युज लेख्यो भनेर पक्रियो भन्ने, अनि यता होइन गाँजाको लागि हो भनेर भने गाँजाको विषय छुट्टै हो, न्युजको विषय छुट्टै हो। यदि उसले गल्ती गरेर त्यो विषय बोलिएको हो भने त्यो चाहिँ गलत हो। ए राजनीतिक कसैको विरुद्धमा लेख्यो रे भनेरै समातेको भए चाहिँ उसको स्ट्याटस कस्तो थियो, उसको लेखाइ कस्तो थियो, त्यसमा भर पर्ने कुरा हो।
भनेपछि के युवाहरूमा चाहिँ यो राजनीतिप्रति वितृष्णा बढेको हो त?
त्यो अब त्यो त एउटा ढुक्क के छ भने जहिलेदेखि छ नि यहाँ देशमा कोभिड भयो, कोभिड पछि जब नागरिकहरू चाहिँ एकदम थिचिएको बेलामा, अधिकांश व्यवसायीहरू चाहिँ धराशायी भएका बेलामा, देशको अर्थतन्त्र नै डामाडोल भएको बेलामा चाहिने नचाहिने कर्म चुनाव गरियो, चाहिने नचाहिने कर्म अनावश्यक खर्च गरियो। त्यसपछि सत्ता भागबन्डामा चाहिँ नि कुर्सीको लेनदेनमा चाहिँ नि हरेक किसिमका चाहिँ नि सम्झौताहरू गरियो। जहाँसम्म अस्ति रवि लामिछाने गृहमन्त्री नउन्जेलसम्म थाहा नै नभएको, सुन्दै नसुनिएको बाँसबारी खाली गरिएन, बाँसबारीको जग्गा फिर्ता गराइएन, भ्रष्टाचार कति मौलाएको रहेछ भनेर हामीले हेरेका थियौँ।
भने कि नेताहरू लखेट्ने बेला आएको हो त?
हो, त्यस कारणले जतिखेर चाहिँ भ्रष्टाचार गरेर चाहिँ नि उनीहरूले चाहिँ नि गुमरामा जनता राखेका थिए, जनताले जब कुरा थाहा पाए, थाहा पाइसकेपछि के हुन्छ त भन्दा त्यसको वितृष्णा पैदा हुन्छ, त्यसको विद्रोह सुरु हुन्छ, त्यसको परिणाम चाहिँ यो अहिले भइरहेको।
के युवाहरू पनि लगातार आन्दोलन गरिरहेको छन् होइन?
हजुर हजुर।
यसलाई कसरी हेर्नुपर्छ तपाईँले?
अब यस्तो हो, अब ढिलो र चाँडो यदि सरकारले सबैलाई समेट्ने काम गरेन भने यो आन्दोलनले ठुलो गति लिन्छ र यो चाहिँ एउटा ठुलो भयावह अवस्था आउन सक्छ।
तर आन्दोलनमा दुई चारजना मात्र देखिन्छ, दुई चारजनाले अनि यो सत्ता ढाल्न सक्छन् त?
यसको चाहिँ राम्रो। यस्तो हो, सत्ता ढाल्नलाई हेर्नुहोस्, 62-63को जनआन्दोलनमा काङ्ग्रेस एमाले माओवादीहरू भन्ने चाहिँ नि सडकमा निक्लिएका थिएनन्। जतिखेर नागरिक स्वतःस्फूर्त निक्लिसकेपछि अब आन्दोलनले चाहिँ गति लियो है भनिसकेपछि 6-7 दिनका दिन माओवादीको नैतिक समर्थन आएको हो। काङ्ग्रेस एमालेका चाहिँ दुई चारजना कार्यकर्ता सडकमा निक्लिएर चाहिँ आन्दोलन सफल भएको होइन, नागरिक स्वतःस्फूर्त आएको कारणले आन्दोलन सफल भएको। आन्दोलन हुनु, आन्दोलनले चाहिँ नि एउटा गति लिनु नै ठुलो कुरो होइन। यसबाट आउने परिवर्तन, यसबाट ल्याउने परिवर्तन चाहिँ के हो भन्ने कुरो ठुलो कुरो हो कि।
अनि कतिपयले फेरि यो पनि आरोप लगाइरहेछन्, यति बेला राजावादीहरू सलबलाइरहेको अवस्था छ होइन, यो राजावादीले गरेको षड्यन्त्र हो पनि भनिरहेछन्।
यस्तो हो, राजालाई अहिले दोषारोपण गर्नुपर्ने कारण के छ? गल्ती आफू गर्ने, राजालाई दोषारोपण गर्ने। यदि देश जोगिएन भने नेतृत्व पङ्क्तिले मैले ठुलो काम गरेँ भनेर भन्नुपर्ने ठाउँ कहीँ छ? त्यो त छैन। पहिला के हुनु पर्यो भने देश जोगाउनको लागि, जनतालाई न्याय दिनको लागि, सुशासन कायम गर्नको लागि, कम्तीमा पनि देशले गति लियोस् है भन्नको लागि चाहिँ के हुनु पर्यो भने सुशासनको व्यवस्था हुनु पर्यो।
केपी ओलीले राम्रो काम गरेका छैनन् त?
यहाँ सुशासनको व्यवस्था भएन, त्यस कारणले चाहिँ नि जनतामा चाहिँ नि वितृष्णा पैदा भयो। त्यसको परिणाम चाहिँ छ नि राम्रो होला नराम्रो होला, परिवर्तनै अन्तिम हो नि त।
केपी ओलीज्यूले राम्रो काम गर्नुभएको छैन?
केपी ओलीजीले होइन, अहिलेको कुनै पनि राजनीतिक दलले राम्रो काम गरेको छैन।
हिजो मात्रै एउटा भिडियो चाहिँ यो हेर्ने कथामा भाइरल भएको छैन, उहाँलाई अब नागरिकता दिलाउने कुरा गर्नुपर्छ हाम्रो केपी ओलीज्यूले 2 दिनभित्रमा।
हजुर,
राम्रो काम होइन र यो त?
अब यस्तो हो, उहाँलाई नागरिकता दिने कुरो र अस्ति टिकटक खोलिदिएँ भन्नु कुरो अनि ऊ चाहिँ कम्पनीको चाहिँ सबैको चाहिँ ऊ अहिले तत्काललाई राजस्व नउठाउनु भन्ने कुरो एउटा उस्तै उस्तै हो। त्यो फेसबुकै हल्ला मात्र हो।
टिकटक खोल्नु नराम्रो हो त अनि?
टिकटक खुल्यो त, उता फेसबुकमा टिकटक खुल्यो भनेर विज्ञापन हुन्छ। अहिलेसम्म चाहिँ टेलिकमले हामीलाई पत्र आएको छैन, पत्र नआइकन कहाँ खुल्छ भनेर चाहिँ विज्ञापन गर्छ। खुल्यो त, कहाँ खुल्यो भन्दा फेसबुकमा खुल्यो। अर्को हेर्नुहोस्, उद्योगपतिको चाहिँ सबैको चाहिँ नि अहिले हाललाई चाहिँ नि विद्युत लाइन जोडिदिनु भनेर विज्ञापन गर्छ। अहिले जोडिएको छ त? यदि त्यो जोड्नै थियो भने निर्णय गर्नु पर्दैन।
ठिक छ, यति बेला चाहिँ विशेष गरी चाहिँ हाम्रो आरजु राणालाई लक्षित गरेर होइन उहाँ विरुद्ध गतिविधि भइरहेको हामी पाउँछौँ कि,
हजुर, आरजु राणालाई नजोड्नुहोस् न। त्यो तत्कालीन अवस्थामा भएका 800 चान्चुन नेपाली नागरिकलाई गैर नेपाली बनाएर भुटानी प्रमाणित गरेर अमेरिका पठाउँदाखेरि भ्रष्टाचार गरेको छ, भ्रष्टाचार भएको छ भनेर चाहिँ जुन खालको विज्ञापन आएको थियो नि, कि विज्ञापन गलत हो भनेर त्यो तत्कालीन जजले चाहिँ जुन जुन डकुमेन्टहरू बुझा बनाए कारवाही गर्यो, कहाँ देखाएको छ?
होइन प्रहरी रिपोर्टले त देखाइसक्यो नि होइन आरजु राणा निर्दोष छन् भनेर प्रहरी रिपोर्टले त।
तपाईँ त्यो आरजु राणा निर्दोष छ भनेर देखाएको पेपरै भए त किन उसको विरोध गर्थे त? फेरि एउटा अर्को कुरो चाहिँ के भने सत्तामा पुग्ने बित्तिकै चाहिँ निर्दोष छ भने भएर चाहिँ हो भनेर स्वीकार्नुपर्छ।
कमी कमजोरी नभइकन आरोप आउँदैन।
अनि आर्जु राणाले त अब म राम्रो काम गरेर भएको भएर म माथि षड्यन्त्र भइरहेछ भनिरहनु भएको छ उहाँ चाहिँ।
हो, टिकापुरको जग्गा पनि त राम्रै काम गरेर लिएको नि। टिकापुर आयोजनाको जग्गा मैले 50-52 हजार हालेर किने भनेर चाहिँ जुन बोल्नुभएको छ नि, पाउँछ त त्यो पाइन्छ त?
अनि भारतमा जाँदा हेर्नुहोस् न कत्रो सम्मान भयो आर्जु राणाले, प्रधानमन्त्री सर सम्मान दियो।
होइन। सम्मान सुन्नुहोस् न, भारतमा जाँदा सम्मान भयो कि अपमान भयो त्यो विषय त्यो ठुलो होइन। ठुलो विषय के हो भने जुन विषयले देशका नागरिकहरू असन्तुष्ट छ भने त्यसलाई क्लियर गर्ने कुरो चाहिँ ठुलो हो कि। जब नागरिकलाई गैर नागरिक बनाउनु सामान्य भइरहेछ हो, जसले नागरिकले म न्याय पाउनुपर्छ भन्ने चाहिँ त्यो ठुलो कुरो भइरहेछ।
सर अब नेपालको भविष्य कता जाला भन्नुहोस् त, अब के होला आगामी दिनमा?
नेपालको भविष्य कतै जाँदैन, राजनीतिक दलको भविष्य कता जान्छ भन्नुहोस् न। नेपालको भविष्य त उज्जवल हुन्छ, राम्रो हुन्छ। अब युवाहरू जागे, युवाहरू आयो भने यी बुढाखाडा पन्सिन्छन्, नयाँ जोस र जाँगर बालेन जस्ता जन्मिन्छन् दसौँ।
के नेपाल चाहिँ अब यो बङ्गलादेश हुन आँटेको हो त?
कता बङ्गलादेश हुनु यो भन्नुहोस् न। नेपाल नेपाल हुन्छ, यस्तो हुन्छ कि सुन्दर फुलबारी हुन्छ नेपाल। जो बालेन एउटाले सुन्नुहोस् न, बालेन सुन्नुहोस् न, उनीहरूलाई लखेट्नु पर्दैन के, उनीहरू विस्थापित आफै हुन्छन्।
यति सजिलै नेताहरू लखेटिन्छन् त, यत्रो सङ्गठन छ उनीहरूको, हेर्नुहोस् त।
बालेन एउटाले कति राम्रो काम गरेको देख्नुभएको छ तपाईँले? बालेनको विरुद्ध कतिजना लागेको छ हिसाब गर्नुभएको छ तपाईँले? राजनीतिक दल कसले छोडेको छ?
भने अबको भविष्य बालेन शाह
सुन्नुहोस्, बालेन शाह मात्रै होइन, हर्क साम्पाङले गरेका छैन, हर्क साम्पाङको विरुद्ध छैनन् सबै। हर्क साम्पाङको विरुद्ध लागेर श्रमदानको विषयमा विरुद्ध लाग्ने कस्ता नागरिक होला के?
अनि स्वतन्त्र मेयरहरू अलिक छाडा भयो भनेर अराजक भयो भनेर पनि टिप्पणी हुने गर्छ नि बेला बेला।
त्यो त तपाईँहरू जस्तो पत्रकारले चाहिँ बुझाउन नजाने भएर कम्तीमा तपाईँहरूले के बुझाउनु पर्यो भने नि, ए हर्कले के गर्यो, बालेनले के गर्यो, गोपीले के गर्यो, या त अरू स्वतन्त्र नागरिक भएर बाँचेका अरू नागरिकले के गर्यो भनेर एकचोटि टिका टिप्पणीसहित खोजेर चाहिँ प्रस्तुत गर्न प्रयास गर्नुहोस् न।
हिजो मात्रै एउटा चिया पसलेलाई दुर्व्यवहार गरेको देखिरहेको थियो महानगर प्रहरीले,
हजुर, अब त्यो विषयमा के हो भने नि, महानगरले दुर्व्यवहार गर्नुपर्ने कारण के? तपाईँ पसलभित्र बस्नुहोस्, पेटीभन्दा बाहिर नजानुहोस् भन्नु दुर्व्यवहार हो।
लछार पछार भएको छ नि त त्यहाँ।
तपाईँले हेर्दै गर्दा लछार पछार देख्नुभयो होला, सुन्नुहोस् न, त्यसको त जिम्मेवारी पनि त वहन गर्नु पर्यो नि नागरिकले पनि।
महानगर भनेको त अभिभावक हो नि त होइन, अभिभावकको भूमिका निर्वाह गर्नुपर्ने होइन र?
बालेन शाहले जिम्मेवारी दिँदाखेरि छ नि, जुन नगर प्रहरीलाई जिम्मेवारी दिनुहुन्छ नि, त्यो नगर प्रहरीको चाहिँ नि व्यवस्थापकको चाहिँ जवाबदेहिता हो। अर्को दोस्रो कुरो चाहिँ के भने जसले जुन भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका त्यसको महत्त्वपूर्ण भूमिका हो कि।
त्यही तपाईँले अहिले बालेन शाहको नाम जोडिरहनु भएको छ होइन। अस्ति टुडी खेलमा पनि यो गौरा पर्वको अवसरमा प्रधानमन्त्री विरुद्ध चाहिँ नारा लाग्यो, बालेन शाहको समर्थनमा चाहिँ त्यहाँ थुप्रै युवाहरू चाहिँ अगाडि बढे।
हजुर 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 हजुर, त्यसलाई यसरी बुझौँ न, बालेन शाहको समर्थनमा भयो, बालेन शाह चाहिँ समर्थक हुन् भनेर तर्क गर्नुभन्दा पनि कम्तीमा राम्रो पक्ष, राम्रो व्यक्तिको चाहिँ खोजी हुन्छ भनेर पनि बुझ्न सिकौँ कि। बालेन शाहलाई मैले त बालेन शाह चिन्दिनँ, मैले बालेन शाह चिन्नुपर्छ पनि भन्दिनँ, तर कहाँ हुन्छ सुन्नुहोस् न, होइन त्यस्तो परेन।
कतै देवत्वकरण त गरिरहनु भएको छैन थुप्रैले, अब बालेन शाह बालेन शाह भनेको सुनिन्छ है कहीँ कतै।
बालेन शाहले गर्दै गरेका कामहरूको विरुद्ध लाग्नेहरूले बालेन शाह राम्रो भएर गरे कि नराम्रो भएर गरे होला भनेर समीक्षा गर्नु पर्यो। सबैजना बालेन शाहको विरुद्ध किन लाग्नु पर्छ त राजनीतिक दलहरू? नराम्रो काम गरे त लागिरहनु पर्दैन त, ऊ आफै पत्ता साफ भइहाल्छ नि। राम्रो काम गरेका कारणले अब हामीलाई विस्थापित गर्ने भयो, अब हामी सिद्धियौँ भनेर न त बालेनको विरुद्ध लागेका, अन्यथा त त्यो केही छैन। तपाईँले याद गर्नुभएको होला नि त, न्यु रोडमा 22 नम्बरको काम गर्दा 24 नम्बरकोले झगडा गरे, त्यसलाई कसरी बुझ्नुहुन्छ तपाईँ? त्यहाँ राजनीति हो कि होइन?
भनेपछि अब यो पुरानो दलहरू यी कहिले विस्थापित हुँदैछन् भन्नुहोस् त?
अब यस्तो यही अवस्था हो भने 84मा हुन्छन्, 84मा सकिएन भने त्यसको अर्को चाहिँ नि इलेक्सनसम्म चाहिँ उनीहरूलाई पनि खोज्नुपर्ने दिन आउँछ,
अब यो पुरानो दलको विकल्प चाहिँ?
नयाँ जन्मिन्छ। जस्तो के कुनै पनि व्यवस्थालाई चाहिँ परास्त गर्नको लागि अर्को व्यवस्था त आउनै पर्छ। यसलाई व्यवस्था गर्न सकिँदैन, व्यवस्थापन गर्न नसकेपछि विस्थापित गर्नुपर्छ। विस्थापित गर्दा या त व्यवस्थै विस्थापित हुने हो या त दल विस्थापित हुने हो भन्ने हो।